सिंहदरबारलाई गाउँ गाउँमा पुर्याएर के पायौ? तिमीलाई बारम्बार सोध्छु म ए प्रचण्डज्यू, तिमीलाई बारम्बार सोध्छु म ए प्रचण्डज्यू, बिना काममा 5000 मारेर के पायौ भन्दै म आज
मैले हान्ने उखान टुक्का उता हानिरहन्। अब ज्ञानेन्द्र नाम लिएँ है मैले, फेरि मुद्दा नहाल्नु होला। उहाँले बारम्बार भनिरहनुहुन्छ दम छ, हिम्मत छ। कहाँबाट दम र हिम्मत हुनु बिरामी मान्छेसँग? होइन, सारा गिरेट बच्छ, उखा टुक्का हाने बच्छ, यहाँ एभरेजले बोलाइदिइ हालिरहेछ। होइन, सरकारले नराम्रो नराम्रो काम गरे मात्रै भन्छन् साथीहरू। सरकारको मान्छेको परिवारको लागि त हामीले राम्रो काम गरेका छौँ हो नि। जनताको लागि नगरे पनि सरकारको परिवारको लागि त गरेका छौँ। विष्णुजीको परिवारको लागि राम्रै काम गरेका छौँ। मैले पनि सुनेको थिएँ।
बाबा, पिट्नुहोस् यार ताली। पिट्नुहोस्।
देख्छु महुरीमा दियो बलेको देख्छु, नेपालमा एमसिसी भित्रेको देख्छु, म पागल भए कि क्या, मेरा देशका नेताले देश बेचेको देख्छु, म पागल भए कि क्या, मेरा देशका नेताले देश बेचेको देख्छु। क्या हो ज्ञानेन्द्र बाबु, युवाहरूलाई धेरै उफार्नुहुन्छ अरे। अब कम्युनिस्टले योभन्दा अगाडि बन्दुकको नाल तताएको थियो, अहिले युवा तातिरहेछन्, ठिकै हो जस्तो लाग्छ मलाई। आज पर्पोज डे भन्न मैले सुनेको थिएँ, आज पर्पोज डे हो भन्न मैले सुनेको थिएँ। अब हाम्रा युवाहरू, हाम्रा नेताहरू पनि विदेशी संस्कृति भित्राउन थालेछन्। मलाई कता कता लाग्यो, हाम्रा मैले सुने पनि थिएँ, हाम्रा कम्युनिस्ट नेताहरू स्त्री साह्रै प्रिय हुनुहुन्छ भनेर सुनेको थिएँ मैले। कतै पर्पोज डेमा त बिजी हुनुहुन्न होइन, त्यही भएर भित्रिया हो। नेपाल आइडल हेर्न छोडे भन्न सुनेको थिएँ मैले, भोइस अफ हेरे भन्न सुनेको थिएँ मैले, छोडे भन्न सुनेको थिएँ। अब हाम्रो बाँसुरी आइडल चल्या रहेछ, सारङ्गी र बाँसुरी आइडल अनि हेर्न छोडिहाल्थे। अब सबै सांसदहरू आइडलमा जान्छन् कि भन्ने मलाई यहाँ पिर परिसक्यो। मैले सोचेको थिएँ जम्मै रेस्लिङका खेलाडी मात्रै छन्, उचार्ने थचार्ने कुर्ची पचार्ने भन्ने मात्रै छन् भनेर सुनेको थिएँ। अब कोही कोही उखा टुक्का हान्छ भन्ने मात्रै मैले सुनेको थिएँ, तर सङ्गीतकार पनि रहेछन् भने। अब मलाई लाग्दैछ अब एउटा सांसद भवनबाट एउटा बाँसुरी मन्त्री निस्कन बियर छैन। आजभोलि मैले सामाजिक सञ्जालमा धेरै देख्न थालेको छु। पहिला पहिला सुन्थेँ मैले माओवादी लडाकु भनेर, अनि अहिले इराकमा पनि सुनेको थिएँ धेरै लडाकुले ध्वस्त पारे भनेर। तर हाम्रा सामाजिक सञ्जाल, हाम्रा फेसमा पनि धेरै ठुला लडाकुहरू छन्, त्यो तपाईँहरूलाई थाहा होला मैले भन्दा बढी। यो देशमा मैले हाम्रा नेपालमा लगभग 100 जना जति सामाजिक सञ्जालमा एकदम ठुला लडाकु देखेँ, जसले कसै व्यक्तिले लगेर सिधै भनौँ न मान्छे मरेकै हुँदैन, जिउँदै हुन्छ, सिधै रिप लेख्दै हुन्छ, हार्दिक श्रद्धाञ्जली दिइसकेको हुन्छ, भरे देख्छु ऊ मान्छे सडकको गल्लीमा हिँडिरहेको हुन्छ। अनि सामाजिक सञ्जालमा 5-6 वटा यस्ता फाइटर विमानहरू छन्, कुरै नछोड्नुहोस्। यस्ता फाइटर विमानहरू छन्, सायद ती फाइटर विमान नेपालमा आयो भने, अमेरिका आयो भने अमेरिका नै ध्वस्त होला जस्तो लाग्छ। तर म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, ती जति पनि सामाजिक सञ्जालमा फाइटर विमान हुनुहुन्छ, जति पनि विदेशमा हुनुहुन्छ साथीहरू, जति पनि सामाजिक सञ्जालमा फाइटर विमान हुने लडाकु साथीहरूले एकचोटि सडकमा आएर देशका लागि लडिदिनु होला। अब यो ललित निवासको जग्गा प्रकरण पनि मैले भन्नै पर्यो, भन्नै पर्छ। अब कम्युनिस्ट निवास भन्न मैले सुनेको थिएँ, कम्युनिस्ट निवासभित्र काङ्ग्रेस निवासका मान्छे छिरेछन्, छिर्न छिर्न लाथे दैलोमा पुगेछन्। कम्युनिस्ट निवासमा काङ्ग्रेसका मान्छेलाई इन्ट्री छ भनेर भित्रबाट हड्डी फालिदिएछन्। अनि गच्छेदारले त्यही हड्डी समातेछन् अनि बाँडी चुडी खाएछन्। हामीले हड्डी फालेको अहिले आएर हामीलाई हेप्ने भनेर भित्रबाट भनेछन्। मासु खानेलाई हड्डी खानेलाई हेप्ने भनेर भनेछन्। गच्छेदारले हामीमाथि गद्दार गर्ने भनेर समातेर लगेछन्। तर मलाई एउटा अलिकति मलाई दुःख पनि लाग्यो, आपत्ति पनि लाग्यो। के कुरामा लाग्यो भन्दाखेरि तपाईँले थाहा पाउनु भएको होला, अब सबै काङ्ग्रेसको ठेकापट्टा सबै गच्छेदारले समातेका रहेछन्, कम्युनिस्टको ठेकापट्टा जम्मै विष्णुले समातेका रहेछन्। अब ठेकेदार एउटा ठेकेदारलाई त समाते, अर्को ठेकेदारलाई समातेनछ। किनकि ठेकेदारलाई समातेपछि जग्गा किन्ने मान्छे पनि त जान्छ। अनि त्यहाँ अख्तियारले एउटा लिस्ट सार्वजनिक गरेछ, 103 पेजको भन्दा सुनेको थिएँ मैले पानाको। सबैभन्दा थोरै भ्रष्टाचार गरेर एउटा कविले भन्दा सुनि मैले। कविलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, ए बाबु म त चिया बिस्कुट मात्रै खाएको, चिया बिस्कुट पनि त्यत्रो पर्छ, 70-80 हजार पर्छ भन्ने मलाई थाहा थिएन भन्नुभयो। उहाँले सोध्नु भएछ, भन्नुभएछ हामीले जो पनि आएका छन् त्योमा संलग्न चिया बिस्कुट खानेदेखि नै कारवाही गर्दै लान्छौँ, तर करोड अरब खानेलाई त हामी सक्दैनौँ। किन भन्दाखेरि उहाँ पाना भरिसक्यो, उहाँहरूको नाम लिस्टमै अटा छैन, लिस्टमै अटा छैन। अब के भन्नुहुन्छ त प्रमुख व्यक्तिले स्वीकार्नुलाई एकचोटि गद्दार भन्ने गरेका छन् विपक्षले, उहाँकै मैले प्रमुख व्यक्तिलाई ल्याउन चाहे, स्वीकार्नु होला।
भरभतीलाई ए बाबा भरभती पिट्नुहोस् यार ताली, भरभतीलाई पिट्नुहोस्। मलाई पिटाउने सम्झिरहेको छु मैले। भरभतीलाई विजय कुमार गच्छेदारलाई गद्दार भनेर हुन्छ। भरभती गद्दार भन्ने हाम्रो पार्टी सरकारमा छ भने हामीलाई हेप्ने, सडकमा त हेपे त हेपे त अब साफसफाइ पनि हेप्न थाल्छ। भरभतीलाई हड्डी खानेलाई समातेर हुन्छ यार, मासु खानेलाई पनि समात्नु पर्यो नि। एमसिसी भनेको छ, एमसिसी भनेको छ। What is MCC? What is MCC? अब त त्यो अस्ति भनिसकेको छ, उता घरकै भनिसकेको छ।
अब अर्का व्यक्ति आउनुहुन्छ। मैले निश्चित रूपमा मैले के भन्न चाहन्छु भन्दाखेरि, मैले अहिलेका जति पनि लडाकु साथीहरू हुनुहुन्छ मेरो कमरेड लाल सलाम अभिवादन छ। मैले के भन्न चाहन्छु भन्दाखेरि एमसिसी भने एमसिसी नै हो, त्यो हिमालयन सिसी पनि होइन जुन मराठीले खानुभयो। मैले बारम्बार मुने भन्छु, मलाई चाहिने सिसी हो मात्रै भन्छन् जनताले। कसैले त मिनियर कर्पोरेट के के भन्न थालेका छन्। मलाई अङ्ग्रेजी त्यति आउँदैन, तै पनि अमेरिका जान्छु म। एमसिसी भने एमसिसी नै हो।
के भने? के भने?
सी भने हामीलाई चाहिने चाहिने कुराहरू मात्रै समेटेका छौँ हामीले त्यसमा। अब च्यालेन्जहरू धेरै छन्, अर्को सी भने त्यही हो। अब मैले एउटा प्यारोडी सङ गाउन चाहेँ, कृपया एकदा जोरदार सबैले ताली पिटिदिनु होला। हे आजकल उनको के बस्यो बानी, ताली एकचोटि। हे हे कोही कोही बिग्रे पैसाले, सांसद बिग्रे पैसाले, कोही बिग्रे पैसाले, सांसद बिग्रे पैसाले। ए आजकल उनको के बस्यो बानी, दिनका दिनै सांसद भवन धाउनी, सांसद भवन आउने, ए सांसद भवन आउने, कुर्ची उचार्ने थचार्ने, पार्टी अवरोध गर्ने, सांसद अवरोध गर्ने। अरू के भने म गीतै बिर्सेँ। मैले कसरी चित्त बुझाउनु मेरो चित्तै बुझे छैन, मेरो चित्तै बुझे छैन। मैले हान्ने उखान टुक्का उता हानिरहन्। अब ज्ञानेन्द्र नाम लिएँ है मैले, फेरि मुद्दा नहाल्नु होला। उहाँले बारम्बार भनिरहनुहुन्छ, दम छ, हिम्मत छ। कहाँबाट दम र हिम्मत हुनु बिरामी मान्छेसँग? त्यही पनि बारम्बार फेरे फेरिरहनु पर्छ। धन्न मिडियाको सामु चाहिँ उभिएर हिँड्नुपर्छ कहिलेकाहीँ। भोलि हेडलाइनै गलत आइदियो भने बर्बाद हुँदैन।
अब मैले छुट्याउन चाहेँ, अब उहाँलाई नै निम्त्याउन चाहन्छु।
मैले पनि सुनेको थिएँ, होइन सारा गिरेट भन्छ, उखा ढुक्का हाने भन्छ, यहाँ यमराजले बोलाइदिइ हालिरहेछ। होइन सरकारले नराम्रो नराम्रो काम गरे मात्रै भन्छन् साथीहरू, सरकारको मान्छेको परिवारको लागि त हामीले राम्रो काम गरेका छौँ हो नि। जनताको लागि नगरे पनि सरकारको परिवारको लागि त गरेका छौँ। विष्णुजीको परिवारको लागि राम्रै काम गरेका छौँ। गद्दार आउँछ फेरि, गच्छेदारको लागि राम्रै काम गरेका छौँ, हाम्रा कार्यकर्ताको लागि राम्रै काम गरेका छौँ। अलि 3 करोड जनताको लागि मात्रै भएन जस्तो लाग्छ मलाई।
अब अन्तिममा मुस्कान पासाको क्यारेक्टर सहित म बिदा हुन चाहेँ। कृपया जोरदार ताली पिटिदिनु होला।
तालीमा नै इनर्जी आउँछ भने ताली पिट्दिनु होला भने मैले।
को ज्ञानेन्द्र बाउ, म त हेर्दा हेर्दै अचम्म लाग्यो भनेको। कति हाँस्ने कति हाँस्ने वा। फेरि यो काठमाडौँको मात्रै नेवार भनिसके होला, यो देशको नागरिक हो भनेको। कुटी आन्दोलनमा मात्र होइन, म यो एमसिसी विरुद्धको आन्दोलनमा पनि आएको छु भनेको। फुटौरीले यो ज्ञानेन्द्र शाहीको भाषण दिँदाखेरि चिरिङ्ग करा शरीरमा उठेर चिङ्ग्रिङ्ग पुरै जिन्दाबाद मुर्दाबाद हानी जस्तो लाग्छ वा। घरमा जाँदाखेरि फुटौरीले भातै नखाने रहेछ, कुचोले हान्छ भनेको। कुचोले हान्दाखेरि म त ठुचुर्कै भइदिन्छु। कति हाँस्ने कति हाँस्ने, हाँस्ने बेला आएको छैन, देश बेचिने लागिसक्यो। हस् त, धन्यवाद छ।